नमस्ते सबैजनालाई। एनबिएलको अक्सन सकिसकेको छ र मैले अत्यधिक धेरै मेसेजहरू र अत्यधिक धेरै कन्सर्न्सहरू पनि पाएँ। खै एनबिएलको भिडियो भनेर धेरैजनाले भन्नुभयो। अब वेल, मैले सोचेको थिएँ अक्सन भयो, अक्सन सकियो, किन्नेहरूले किने, टिम बनाइसकियो, ठिकठाक त छ, अब बाँकी फरेनरहरू एड गरिसकेपछि चाहिँ प्रत्येक टिमको चाहिँ एउटा प्रोफाइलिङ बनाएर रिभ्यूहरू गरौँला भनेर मैले सोचिरहेको थिएँ खास। तर तपाईँहरूको अत्यधिक कन्सर्नले गर्दा म यो भिडियो बनाउन बाध्य छु। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्ने जिम्मा तपाईँको। र एउटा रिक्वेस्ट मेरो के छ भन्दा, मैले जति पनि भलिबलको कन्टेन्टहरू बनाउँछु, धेरैजना साथीहरूले टिकटकमा लगेर फुल भिडियो राखिदिनुहुन्छ। सो त्यस कारणले गर्दा मलाई त्यो मोटिभेसन आउँदैन भिडियो बनाउन भलिबलको इभेन्टमा। अरू स्पोर्ट्सको त्यो प्रब्लम छैन, तर भलिबलको फ्यानहरूले चाहिँ पुरै अलिअलि क्लिपहरू लगेर हाल्नु ठिक छ, तर यो पुरै भिडियो हाल्ने सिलसिला चाहिँ तपाईँहरू प्लिज नगरिदिनु होला, किनकि धेरै मेहनत लाग्छ होइन। यो तपाईँहरूसँग रिक्वेस्ट रहेको थियो। डिटेलमा रिभ्यू त हामी अब टिमको प्रोफाइल बनाउँदा फरेनरहरू एड गरिसकेपछि टिमले ट्यालेन्ट हन्टबाट खेलाडी छानिसकेपछि बनाउने नै छौँ, तर एउटा जनरल ओभरभ्यू चाहिँ म दिँदैछु। एनबिएलको अक्सनपछि टिमहरू कस्तो बनेका छन् र प्लस त्यसमा चाहिँ केही क्वेसन्सहरू सामाजिक सञ्जालदेखि होस् चाहे भलिबल वृत्तमा जसरी उठिरहेको छ, खेलाडीको अक्सनको लागि लिएर केही चर्चित खेलाडीहरू अनसोल्ड हुँदा र अलिकति धेरै कुराहरू छन्। यसमा दुई भागमा बाँडिएको छ तर्कहरू र त्यो के के हुन् म त्यसको बारेमा पनि अलिकति तपाईँहरूसँग कुराकानी गर्नेछु। पहिला त thanks to Karnali Shivraj, जसले मलाई यो वन्डरफुल एउटा ब्युटिफुल जर्सी गिफ्ट गर्नुभएको छ। Thank you very much Karnali Shivraj फ्रेन्चाइजलाई चाहिँ। So let's jump to our main topic, यो हो एनबिएल अक्सनको रिभ्यू। अब नेपाल भलिबल लिगलाई भन्न त नयाँ युगको सुरुवात भनिएको छ, हो पनि वास्तवमा, तर जति पनि हाइलाइट बनायो नि अनसोल्ड भएका खेलाडीहरूको नामहरूले चाहिँ हाइलाइट बनायो। तर त्योभन्दा अगाडि म सुरुबाट चाहिँ यसको ब्याकग्राउन्डबाट नै जान्छु। पहिलोपटक हुँदैछ यो franchise league, Nepal Volleyball League। यसको लागि ऐतिहासिक अक्सन भन्न सक्छौँ, किनकि फर्स्ट टाइम हो। योभन्दा पनि बाहिर कथा उत्तिकै रोचक बनिरहेको छ, किनभने अक्सनले जति उत्साह ल्याएको छ त्यति नै अलिकति विवाद पनि छाड्दैछ। किन आवश्यक पर्यो त फ्रेन्चाइज लिग नेपालमा? त्यो तपाईँ सबैलाई थाहा नै छ। नेपालको राष्ट्रिय खेल भलिबल हो, देशका हरेक जिल्लामा खेलिन्छ र सायद सबै जिल्लामा खेलिने एकमात्र खेल नेपालमा। क्रेज सधैँ नै हाई लेभलमा रहन्छ। तर पछिल्लो समय जसरी अहिले नेसनल टिमले प्रदर्शन गरिरहेको छ, काबाको जर्नी जसरी रह्यो हाम्रो 6 खेलमा 6वटा लगातार हार, त्यो पनि कमजोर प्रदर्शन, त्यसको कारण भनेको एक्सपिरियन्सको अभाव, किनकि नयाँ धेरै अनुहारहरू टिममा आएका छन्, पुराना खेलाडीहरूले छाडेर गएका छन्। त्यस कारणले गर्दा एउटा भोइड जुन बनेको छ त्यसलाई फुलफिल गर्न यस्तै यस्तै लिगहरूले चाहिँ हेल्प गर्लान् आगामी दिनमा, त्यो एउटा आशा गरेको छ यो एनबिएलबाट। नयाँ ट्यालेन्टहरूलाई एउटा प्लेटफर्म चाहिँ राम्रै दिनेछ यसले। सो यसको लागि पनि हामी एकदमै खुसी छौँ, ताकि आउने दिनहरूमा सेन्ट्रल एसियन भलिबल च्याम्पियनसिपहरूमा चाहिँ नेपालको नेसनल टिमले एक्सपिरियन्सको अभावमा यति कमजोर प्रदर्शनको सामना गर्नु नपरोस्। त्यो परिवेशमा चाहिँ एनबिएल हुनु घरेलु भलिबलको संरचनाको लागि, खेलाडीहरूको दिगोपनको लागि एउटा राम्रो ढोका खोलिएको हामी बुझ्न सक्छौँ। अब अक्सनको समग्र चित्रको बारेमा कुरा गरौँ। पिक्चर के देखियो त? सहभागी खेलाडी थिए 127 जना, अनुबन्धित भए 42 जना, 6 फ्रेन्चाइज टिममा। क्याटेगोरी एबाट 24 खेलाडी गए, क्याटेगोरी बीबाट 18 खेलाडी, अनि हरेक टोलीले अब 3-3 जना खेलाडी ल्याउन पाउनेछन् र एकजना ट्यालेन्ट हन्ट मार्फत आउनेछन्। यो नम्बर्समा केही रङ भयो भने मैले बिर्से पनि सायद होइन, मलाई सच्याउनु होला। दुईजना खेलाडी चिरञ्जीवी खड्का र सनोज चौधरी, उनीहरू दुईजनाको लागि भने सबै 6 टिमले एकसाथ बलि लगाएका थिए। नियमअनुसार लकी ड्रले नै भाग्य निर्धारण गर्छ, अन्त त गऱ्यो पनि। चिरञ्जीवी काठमाडौँ पुगे, सनोज कर्णाली पुगे, मिडल ब्लकर रहेका थिए। यहाँ कोही स्पाइकरहरू होइनन्, कोही प्रहार गर्ने खेलाडीहरू होइनन्, सनोज र चिरञ्जीवी। यस कारणले गर्दा डिफेन्सको महत्त्व बुझ्दै हुनुहुन्छ तपाईँ, किनकि अट्याकरहरू त हेर्नुहोस् प्रायः विदेशी नै ल्याउन टिमहरूले, तर तपाईँ लिबेरो, तपाईँ मिडल ब्लकर त सकेसम्म आफ्नै देशका बेस्ट छान्नुहुन्छ नि त होइन। त्यो एउटा कारण रहेको थियो। अब टिमहरूको एनालाइसिस गर्ने हो भने म थोरै थोरै जोड्नेछु। पश्चिमबाट सुरुवात गरौँ, सुदूरपश्चिमबाट है त। खप्तड फाल्कन्सका मार्की हुन् धीरज काजी बस्नेत, उनी नै रहेका थिए बेन्चमा, किनकि अन्य सबै मार्की खेलाडीहरू पाकिस्तान थिए। फाल्कन्सले चाहिँ सरोज बर्देवा र प्रेम प्रसाद गौतमलाई जसरी पायो नि, एकदम एकदमै ठुलो पाएको उनीहरूले। विशलिस्टबाट व्यवस्थापक अनि इन्द्र विकलाई पनि समान 1-1 लाखमा भित्र, यो पनि राम्रो नेगोसिएसन उनीहरूबाट। क्याटेगोरी बीमा नवराज थापा मगर, नवराज धामी समान 50-50 हजारमा अनि पारस बोहरालाई 70 हजारमा अनुबन्ध गरेको छ। स्पेसिफिक खेलाडीहरूलाई टार्गेट गरेर आएको देखियो। त्यहाँ धेरै बोली लगाउने होइन भने चाहिँ खासै त्यति उत्साहित देखिँदैन थिए कोही पनि, किनकि सबैले आफ्नो ब्याक अफ the mind एउटा एउटा प्लानिङ सोचेर नै आएका थिए। सो मलाई लाग्छ एउटा ब्यालेन्स टिम चाहिँ बनायो, किनकि सबै डिपार्टमेन्टबाट आफ्नो एभाइलेबल खेलाडीहरू राम्रो छान्यो र नेगोसिएसन राम्रो गर्यो। प्रिमियम साइनको रूपमा प्रेमप्रसाद गौतम मिडल ब्लकर गइहाले, सरोज बर्देवा आइ नै हाले नेसनल टिमकै अहिले स्पाइकरहरू होइन। त्यसपछि इन्द्र विकको एक्सपिरियन्स 1 लाखमा उनीहरूलाई विस लिस्टबाट, यो राम्रो नेगोसिएसन थियो। त्यसपछि आउँछ पश्चिमको अर्को टिम कर्णाली शिवराज।
दोस्रो सर्वाधिक खर्च गर्ने टिम हो यो आफ्नो पर्सबाट, तर one of the most luckiest team, मलाई लाग्छ सबैभन्दा भाग्यमानी। पहल गतराज मार्की खेलाडी छँदै थिए, चन्द्र कुँवरको नेतृत्वमा छ कर्णाली शिवराज, टाइटल कन्टेन्डर मानिएको छ र त्यही अनुसारले बिजनेसमा पनि गयो। यो टिम अक्सनको सबैभन्दा भाग्यशाली म यसकारण भनिरहेको छु कि क्याटेगोरी एका चारै खेलाडीलाई लकी ड्र मार्फत ल्यायो के, त्यो पनि एकदमै प्रिमियम बिजनेस। हेर्नुहोस्, निर्दोष बस्नेत भाग्यबाट पायो, विनोद चन्द पायो। त्यसपछि मलाई लागेको थियो सायद सन्तोषमा मिस आउट गर्नेछ, तर विनोद चन्दरी पाउनु धेरै राम्रो थियो। अनि त्यसपछि अहिले नेसनल टिम नै पछिल्लो वर्षबाट तहल्का पिटिरहेका सुरज चनारा होइन, स्पाइकर, उनलाई पायो र अन्तत सनोज चौधरी। सबै टिमले बोली लगाएका थिए तर सनोज कर्णालीको भाग्यमा रहे। त्यसपछि क्याटेगोरी बीबाट सन्दीप लाहोर, बलराम गुरुङ जस्ता सेटर पाउनु, क्याटेगोरी बीबाट विशलिस्टबाट सुनिल ठकुल्ला। It's a very good business होइन। यी सम्पूर्ण खेलाडीहरू पछिल्लो समय विगत 4-5 वर्ष यता हेर्ने हो भने नेपालमा तहल्कै पिटिरहेका छन्, अधिकांश त नेसनल टिमबाट खेलिरहेका छन्। सो एउटा कोर ग्रुप हेर्ने हो भने नेपाली ट्यालेन्टहरूको कर्णाली मलाई लाग्छ one of the most dangerous and lethal team हुनसक्छ यो। अब फरेनरहरू राम्रोसँग एड गर्ने हो भने यो टिमले अलिकति मलाई लाग्छ यो अनस्टपेबल बन्न सक्छ। यसलाई हामी टाइटल कन्टेन्डर मान्न सक्छौँ, किनकि प्रशिक्षक चन्द्र कुँवरसँग पनि is a serial winner. त्यसमाथि अझ प्रि बिल्डअपमा नै यो फ्रेन्चाइजले त अब आगो नै बालिरहेको छ होइन। कर्णालीका क्विन्सहरू कामना प्रगतिहरूलाई ग्लोरी भनेर सुमित्रालाई रेकग्नाइज गरेको छ। राजेश हमाल महानायकज्यूलाई त अब ब्रान्ड एम्बेसडर नै बनाएको छ। रविन्द्र राँटलाई फेस अफ the Karnali भनेर ल्याएको छ। सो यसरी एउटा जुन स्पोर्टिङ कल्चर हब बनाउन खोजिरहेको छ कर्णालीलाई यो टिमले, मलाई लाग्छ they have great vision. I wish them all the best. केही पहिलेकै खेलाडीहरू पछिल्लो समय प्रशिक्षणमा पनि थाइल्यान्डबाट राम्रो कोर्स कम्प्लिट गरेर आए ललिता नाथ होइन, जो कर्णालीकै भलिबलको कोरमा पहिल्यैबाट छन्, वुमेन्स च्याम्पियनसिपमा पनि हामीले हेर्ने हो भने लिगमा। सो यस्ता यस्ता व्यक्तित्वहरूलाई जोडेको I think they are going towards right direction. फ्रेन्चाइजलाई कसरी रन गर्ने, कसरी अप्रोच गर्छ कुनै पनि फ्रेन्चाइजले, एउटा राम्रो इक्जाम्पल बन्दैछ कर्णाली शिवराज। त्यसपछि अब उताबाट यता जम्प गर्ने हो भने सिधा आउँछ अन्नपूर्ण स्पाइकर किङ्स, गण्डकी प्रदेशको प्रतिनिधित्व गरेर अर्कै फ्रेन्चाइज जसले एउटा राम्रो अप्रोच लिइरहेको छ र how a franchise team should run त्यसको एउटा इक्जाम्पल यो टिमले पनि दिएको छ। उषा भण्डारीलाई सुरुमै ब्रान्ड एम्बेसडर बनाएको थियो, एउटा राम्रो रिकग्निसन त्यो दियो। त्यसपछि आफ्नो एउटा कल्चरल जुन रुट छ गण्डकी प्रोभिन्सको लोकालिटीलाई जसरी इग्नाइट गरिरहेको छ नि, मलाई त्यो चित्त बुझ्यो। स्पेसल्ली रवि केसीलाई जसरी टिममा आबद्ध गर्यो यस टिमले, आफ्ना गण्डकीका एउटा सुपरस्टार होइन, फ्यान बेसको लागि पनि जुन प्रकारको एउटा देखायो आफ्नो कल्चरल रुटसँग जोडिने, मलाई त्यो इन्टेन्ट उनीहरूको एकदमै मन पर्यो। अब यही अक्सनपछि पनि हेर्न सक्छौँ भने यो team one of the most attacking formation बोक्नेवाला team चाहिँ बन्न सक्छ होइन। एक्सपिरियन्स पनि छ जो खेलाडीहरू आफ्ना स्थानीय खेलाडीहरूलाई प्रायोरिटीमा राख्यो। 5,90,000 खर्च गरेको थियो। मार्की खेलाडी हिमाल सुनारी अलरेडी तपाईँको one of the most popular खेलाडी रहेका छन् नेपालको भलिबल कन्टेक्स्टमा अहिले। त्यसपछि अपोजिट हिटर राजेन्द्र धामी सुदूरपश्चिमका ट्यालेन्ट अहिले नेसनल टिममा पनि, आउटसाइड हिटर सुरेन्द्र खत्रीलाई होइन। सो यो अट्याक हेर्ने हो भने तपाईँले एकदमै घातक देख्नुहुन्छ। राजेन्द्र, सुरेन्द्र 1,20,000मा उनीहरू लकी ड्रबाट आएका थिए, यहाँ भाग्यमानी भयो। रवि केसी, विश्वास अधिकारी आफ्नै गण्डकीका, अनि त्यसपछि विवश आले मगर, जितबहादुर सार्की, देव राणा मगर उदयमान खेलाडीहरू स्याङ्जा जिल्लाबाट प्रशिक्षक रमेश केसीले चिनेका छन्, नजिकबाट बुझेका छन्। त्यसैले मेरो लागि त्यो टिम पनि एब्सोल्युट टाइटल कन्टेन्डर नै हो। अब फरेनरहरू कस्तो ल्याउँछ मलाई लाग्छ त्यहाँ पनि राम्रै गर्ला, किनकि माइन्डसेट राम्रो छ यो टिमको। त्यसपछि यता आउँछौँ भने काठमाडौँ रेड्स सबैभन्दा बढी खर्च गर्ने टिम रहेको छ। मार्की खेलाडी सुनिल बोहरा रहेका थिए। काठमाडौँ रेड्सको अक्सनमा मलाई लाग्छ इनिसियल अक्सन क्याटेगोरी जब सकेको थियो सबैभन्दा राम्रो भाग्यमानी यही टिम बनिरहेको थियो र अक्सनको विजेता त मैले यो काठमाडौँ रेड्सलाई भनेको थिएँ सुरुवातदेखि, किनकि जुन खेलाडीको लागि यो टिम पछाडि गयो त्यो खेलाडीहरूलाई लकी ड्रबाट पायो पनि के भाग्य त त्यो हो नि त। 7 मध्ये 5 जना खेलाडीलाई अधिकतम बोलीमै हात पारेको थियो लकी ड्रमा आधा। चिरञ्जीवी खड्का, सन्तोष राई, सन्तोष विक, हेर्नुहोस् यी प्रिमियम साइनिङहरू 1,20,000का लकी ड्रबाट आएका। त्यसपछि बलदेव सिंह धामीलाई पनि 1 लाखमा विशलिस्टबाट लियो, पुष्कर सिंह धामीलाई पनि लियो, जितबहादुर ढुङ्गेललाई लियो समान 70,000। अनि दिपेश कुँवर हेर्नुहोस् एउटा उदाउँदा सेटर, उनलाई 50,000मा लियो। भनेपछि काठमाडौँ रेड्स त यो अक्सनको मलाई रियल विनर लागेको थियो सुरुवातमा। अब त्यसपछि अन्य टिमहरूको लागि पनि राम्रो भयो, इभन कर्णालीको पनि त्यसपछि राम्रो देख्यो अक्सनमा होइन। तर जुन प्लानिङ गरेर आयो त्यो प्लानलाई चाहिँ आफ्नो सही बोलीबाटै भाग्यले पनि साथ दिएर एउटा आफूले चाहे अनुसारको टिम बनाउन काठमाडौँ रेड्स सफल भएको। त्यसमाथि हेर्नुहुन्छ भने यो टिमको डिफेन्स अहिलेबाट नै राम्रो लाग्छ कि तपाईँलाई अन पेपर हेर्ने हो भने अलिकति राम्रै विशेष खालको खेलाडीहरू ल्यायो भने यो टिम त अलरेडी मजाले भिज्ने खालको देखेको छु मैले। सो काठमाडौँ रेड्सलाई पनि तपाईँ टाइटल कन्टेन्डर भन्नको लागि कन्जुसाइ नगर्नुहोस्, अहिले पनि अन पेपर हेर्ने हो भने मात्र। युवा प्रतिभा, प्रशिक्षण सबै हिसाबले काठमाडौँ रेड्स मलाई लाग्छ उनीहरू पनि आफूलाई एउटा सिरियस कन्टेन्डरको रूपमा त आफूलाई उभ्याउन सफल भइसकेका छन् अक्सनबाट। त्यसपछि झरौँ मधेसतिर, मधेस वारियर्स सायद सुरुवातमा कसैले पनि यो टिमबाट त्यति धेरै एक्सपेक्ट गरेका थिएनन्, तर जसरी तसरी भन्नुहोस् यो टिमले खतरनाक टिम बनाएको छ, एकदमै राम्रो टिम बनाएको छ। इनफ्याक्ट सुरुमा त सबै खेलाडीको पछाडि गइरहेको थियो, ऱ्यान्डम खेलाडीलाई पनि उठाइहाल्ने होइन। मलाई लागेको थियो मधेसले के गरिरहेको छ, किन यस्तो अप्रोच लिइरहेको छ, तर हेर्नुहोस् एट the and तपाईँले हेर्नुभयो भने टेबलमा टिम चाहिँ कस्तो बन्यो भन्ने हो नि त अन पेपर। त्यसमा हेर्ने हो भने तपाईँ यो टिम धेरै राम्रो बनिसकेको छ। गण्डकी प्रदेशका प्रुभन खेलाडीहरूको बलियो उपस्थिति, मार्की रवि नगरकोटी अलरेडी थिए, गण्डकीका डायमन्डहरू हासिल गरेको छ भन्न सक्छु यो टिमले। डिबी भट्ट एकजना आर्मीका हुन् तर गोर्खाकै हुन्, proven outside hitter, one of the best ever, उनी भइसकेपछि केही टेन्सनै भएन। मिडल ब्लकरमा सन्तोष महता हेर्नुहोस्, एपिएफका प्रुभन ट्यालेन्ट, अत्यन्तै राम्रा खेलाडी, 1,20,000। राजन दर्लामी अनुभवी लिबेरोलाई पनि लिएको छ। बिप्सन साई ठकुरी अर्का गण्डकीका बागलुङका खेलाडी, एकदमै उदाउँदा खेलाडी, राम्रो ट्यालेन्ट, मिडल ब्लकर हुन्। सन्जु विक्रम शाह हेर्नुहोस्, गण्डकी प्रदेशका हालका क्याप्टेन पनि रहेका छन्। उनलाई सुरुमा क्याटेगोरी एमा राखेको थियो, तर त्यसपछि त्यहाँ अनसोल्ड भयो, क्याटेगोरी बीमा आयो, तर मधेसको लागि त राम्रै रहेछ, भाग्यमानी नै साबित भयो। तर एटलिस्ट सन्जु विक्रम शाह, डिबी भट्ट जस्ता खेलाडीहरू एउटा टिमबाट, राजन दर्लामी जस्ता टिमहरू भनेपछि तपाईँ मधेसलाई मान्नुहोस् राम्रो बनिसक्यो होइन, एक्सपिरियन्सको हिसाबले, ब्यालेन्सको हिसाबले। अनि रविन रसाइली पनि छन् समान 50,000मा उनीहरूलाई। मलाई लाग्छ मधेस वारियर्स अब फरेनरहरू ल्यायो भने र अलिकति भरत यादवले सायद अझै राम्रोसँग भनौँ न खेलाडीहरूसँगको एउटा समझदारीमा के गर्ने कसो गर्ने राम्रोसँग छलफल गर्ने हो भने आइडिया दिने खालका खेलाडीहरू छन्। राजन, डिबी, सन्जु, यो नेपाली कोरले चाहिँ होइन प्रेसरलाई कसरी अब्जर्भ गर्ने, कसरी चाहिँ हामीले कुन बेला कस्तो प्रकारको खेल्ने, प्रशिक्षकसँग राम्रो तालमेल भयो र विदेशी खेलाडी राम्रा सोचेअनुसार पायो भने मलाई लाग्छ मधेस वारियर्स त डेफिनेटली आफूलाई टाइटल कन्टेन्डर त भन्ने नै छ, भन्ने नै छ अहिले पनि लाग्छ। र मलाई लाग्छ गण्डकी प्रदेशका धेरै फ्यानहरूको सपोर्ट ब्याकिङ हुनसक्छ यो टिमलाई पछि गएर, किनकि त्यही प्रकारका नामहरू सन्जु, राजन, डिबी होइन, अरू युवा खेलाडीहरूको त कुरै नगरौँ, उनीहरू छन् भनेपछि तपाईँ यो टिम एउटा हेभी वेट टिमको रूपमा लिन सक्नुहुन्छ। त्यसपछि आउँ हामी अन्तिम टोलीतर्फ, सिधा जाउँ पूर्वतिर, सगरमाथा स्म्यासर्स। धेरै आशा थियो, धेरै आशा थियो टिमबाट मलाई अक्सनमा हो। धेरै जसो त यो टिम अनलकी नै रह्यो, सबैभन्दा अभागी भयो भन्दा पनि हुन्छ। अक्सरमा जुन जुन खेलाडीलाई बेट लगायो लकी ड्रमा कोही पनि परेनन्, त्यति भनौँ न मेजोरिटी। सुभाष कुमार अधिकतम 1,20,000मा एक्लो प्राप्ति हो नि यस टिमको। त्यसपछि भीमगा, रूपेन्द्र नेपाली, दीपक राज जोशी, यी दुईजना अनुभवी मिडल ब्लकर। धन्न पुलिसको कोर अब आउँदैछ, भीमगा र दीपक राज जोशी, अनि त्यसपछि रूपेन्द्र नेपाली विभागका खेलाडीहरू आए। विशलिस्टबाट पनि समान 1 लाखमा सन्जोग परियार, रेशम सन्त्याल, यो हेर्नुहोस् फेरि पुलिस कोर होइन, रमेश बम 50,000, कुल खर्च गर्यो 5,70,000, सबैभन्दा कम हो अक्सनको। बिडिङको हिसाबले हेर्छौँ भने पनि असफल हुँदैन थियो भने भाग्यले अलिकति साथ दिन्थ्यो भने यो टिमले अझै राम्रो टिम बनाउन सक्थ्यो जस्तो मलाई लाग्छ। धन्न पछि गएर रेशम सन्त्यालहरू माथिबाट जुन अनसोल्ड हुँदै आएका थिए उनीहरूलाई राम्रोसँग पायो भन्छु म त, ब्लेसिङ एन्ड डिस्गाइज भन्छु। धेरै मान्छेले नोटिस नगरेको साइनहरू, तर पनि यो टिम आफैमा एउटा पुलिस कोर, मैले भने डिपार्टमेन्टल कोर हो होइन, विभागका धेरै जसो खेलाडीहरू छन्, उत्सव खड्का प्रशिक्षक छन् र मलाई लाग्छ यत्तिको टिमलाई र बाहिर अब विदेशीहरू त राम्रै ल्याउला, त्यसबाट टिम तयार गर्ने हो भने यो टिमले आउट अफ नोवेयर सगरमाथा स्म्यासर्सले आफूलाई एउटा कन्टेनरको रूपमा उभ्याउन सक्छ भन्ने विश्वास मलाई छ। अब यसमा तपाईँ अप्रोचलाई लिएर के क्वेसन अवश्य गर्न सक्नुहुन्छ, जुन मलाई त्यति सरप्राइजिङ लागेन। ठिकै हो, तपाईँ हरिहर थापा हुनुहुन्छ भनेपछि तपाईँले 1,20,000मा अधिकतम मूल्यमा सुभाष कुमारलाई ल्याउनु भएको छ। के तपाईँ नेपाली सेटरहरूबाटै यो टुर्नामेन्ट खेल्न चाहनुहुनेछ त सगरमाथा स्म्यासर्सको लागि? एउटा त्यो क्वेसन हो के सेटर विदेशबाट ल्याउने होइन त? हरिहर थापा एक्लैले मात्र लोड लिनुभन्दा सुभाष भयो भने एउटा राम्रो ब्याकअप हो। त्यो लजिकले सोध्ने हो भने सगरमाथाको लागि राम्रो थियो त्यो अप्रोच। त्यसपछि भनेको पूर्वका फ्यानहरू निराश छन् यो टिमसँग। पूर्वको प्रतिनिधित्व गरेर आएको टिमले पूर्वका कोशीका क्याप्टेनलाई समेत त्यो बिडिङ नगर्नु नै यो चाहिँ भएन होइन भन्ने धेरै धेरै छ। इभन कोशीका अरू रोमनहरूको कुरा गरौँ, रोशनहरूको कुरा गरौँ, मनोजहरूको कुरा गरौँ होइन, पूर्वका कोही पनि खेलाडी थाकेको थिएन नि त भन्ने हो क्या, ल्याएन भन्ने हो नि त। त्यही भएर अलिकति फ्यानहरूको चित्त दुखाइ त्यहाँ छ। अक्सनको ओभरभ्यूले के देखाउँछ भन्दा नेपाली खेलाडी जस्तो भए पनि विदेशी खेलाडी नै डिफ्रेन्स मेकर हो नेपालको भलिबलमा, हामीलाई थाहा छ। सायद यसपटक पनि जसले राम्रो विदेशी खेलाडी ल्याउँछ मलाई लाग्छ त्यो टिमको अफर ह्यान्ड हुन सक्छ। नेपाली कोर अनुसार अक्सनले सबै टिमलाई जे होस् समान हैसियत चाहिँ दिएको छ, कोहीभन्दा कोही कम देखेका छैनन्। अब लागौँ हाम्रो मेन विषय, किन अनसोल्ड रहे केही चर्चित नामहरू? अक्सनको उत्साहको बीचमा पनि सबैभन्दा ठुला प्रश्न चिन्हहरू अनसोल्ड जुन सूचीले खडा गरेको छ। कोशी प्रदेशका क्याप्टेन अनि घरेलु कोर्टमा निरन्तर प्रभावशाली देखेका आउटसाइड हिटर विष्णु बस्नेत किन किन कुनै टिमको रोजाइमा परेनन्? उनीसँगै अनसोल्ड रहेका अन्य केही नामहरू पनि छन्। कोशी प्रदेशबाट रोमनको कुरा गरेँ मैले, गत काबाको जुन टिम बनेको थियो बङ्गलादेशमा खेल्नु अगाडि, त्यो टिममा त क्लोज क्याम्पमा थियो नि। त्यसपछि कोशीको एकदमै रिलायबल सेटर मनोज घिमिरे, टिपटपकै गण्डकी विष्णु छेत्री, जीवन सुनार, बागमतीका नवीन महतो, घरेलु भलिबलमा यी खेलाडीहरू एकदमै राम्रो प्रभाव छाड्ने खेलाडीहरू हुन् होइन। युवा सेटर सुपेन्द्र परियार, सुरेश मल्ल, अशोक श्रेष्ठ, रेशम विक, उमेश सेन्चुरी, यो लिस्ट तपाईँ भन्दै जानुभयो। अब यसमा दुई फरक तर्कहरू छन्। एउटा विवाद सामाजिक सञ्जाल र समर्थक पङ्क्तिमा यसबारे मत स्पष्ट रूपमा विभाजित देखिन्छ कि उनीहरूको तर्क यहाँ राजनीति भएको छ, यहाँ फेभरेटिजम हो। यो आरोप एउटा वर्गले खेलाडीहरूलाई क्याटेगराइज गर्ने सङ्घको समूहले नै राजनीति गरेर कसैलाई काखा कसैलाई पाखा, फेभरेटिजम भनिन्छ नि इङ्ग्लिसमा यो वर्ड, फेभरेटिजम गरेको आरोप लगाएको छ होइन। अब अर्को वर्गले चाहिँ के भन्छ भन्दा पोजिसनल म्याथमेटिक्सको व्याख्या गर्छ यस टिमले, अलिकति अलिकति ट्याक्टिकल कुरा गर्छ। हरेक टिमले दुईजना विदेशी ओपन स्पाइकर ल्याउँछन् नै ल्याउँछन्, त्यही पोजिसनमा खेल्ने स्वदेशी ओपन स्पाइकरहरूलाई सायद त्यो माग कमै भयो भनेर लजिक दिन्छ होइन। जसरी मिडल ब्लकरहरू या भनौँ लिबेरोहरू सोल्ड हुन्थे, स्पाइकरहरूको लागि चाहिँ त्यति थिएन सायद लग्जरी भन्ने लाग्छ यो ग्रुपलाई चाहिँ। मलाई लाग्दैन कि कुनै पनि टिममा तपाईँ विष्णु बस्नेत जस्तो हिटरलाई तपाईँ चाहनु हुँदैन, किनकि यसै पनि कहिलेकाहीँ नाम नसुनेकै खेलाडीहरू पनि तपाईँले धेरै देख्नु भएको छ धेरै टिममा। विष्णु त प्रुभन खेलाडी हो नि। यसमा सबैभन्दा ठुलो रियाक्सन त मैले पाएको छु खेम गुरुको। कोशीका प्रशिक्षक पनि हुनुहुन्छ, कोशी प्रदेश भलिबल सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। पश्चिमले कब्जा गरेको कम्पनी जस्तो नेपाल भलिबल सङ्घ भएको छ भनेर भन्नुभएको छ। सबैभन्दा तिखो रियाक्सन मैले पाएको उहाँबाट कमेन्टमा। धेरै राम्रा खेलाडीहरू अनसोल्ड भए कोशी प्रदेशकै। धेरैजसो पश्चिमले डोमिनेट गर्छ भलिबललाई, त्यो थाहा छ है, ट्यालेन्टको हिसाबले होस्, म्यानेजमेन्टको हिसाबले होस्। र त्यसकारण उनले भनेका छन् पश्चिममा गधा काम लाग्छ, घोडा होइन। खेमगुरुले भन्नुभएको छ है, सायद हाम्रा खेलाडीहरू देउडा नाच्न नजान्ने भएर चाहिँ राजनीतिको शिकार भए भनेर गुरुले भन्नुभएको छ। सटाएर त्यो व्यङ्ग्य हो। यसको मतलब जुन ध्रुवीकरण छ नि, पश्चिम र पूर्व भनेर जुन ध्रुवीकरण गरिन्छ भलिबलमा, यो मैले धेरै लामो समयदेखि देख्दै पनि आइरहेको छु। त्यस कारणले गर्दा निराशाहरू आइरहेका छन्। तर पनि एट the and एनभिएलको पहिलो अक्सनले भलिबलको संरचनागत, आर्थिक, व्यावसायिक रूपमा आयाम चाहिँ थपेको छ। यसलाई डिनाइ गर्न सकिँदैन। फेभरेटिजमको आरोप, क्षेत्रीय असन्तुष्टिका कुराहरू त्यो त आउने नै छ। यस्ता विवादहरू आगामी दिनमा कम हुँदै जाउँ। आजको रहेको त्यो भिडियो मेरो तर्फबाट धेरै लामो भिडियो भएको हुनुपर्छ, तर तपाईँहरूको बृहत मागपछि नै मैले ल्याएको छु। लाइक, सब्सक्राइब यो आएन भने नि मैले त्यसपछि बनाउँदिनँ भिडियो, किनकि आजकल यहाँबाट सट्ट तानेर टिकटकमा पुरै भिडियो हालिदिने, त्यसपछि युट्युबमा हेर्दैन। अनि मैले के को लागि बनाउँछु, कुन मोटिभेसनको लागि बनाउँछु, ल भन्नुहोस् तपाईँहरू आफै। सो बुझ्ने हुनुहुन्छ। बाँकी त जय नेपाल, जय volleyball. Thank you very much अन्तिमसम्म हेरिदिनु भएकोमा।